देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। दर्शकवृन्द हरिओम। म ज्योतिषी रविन्द्र पराजुली, दिग्दर्शन ज्योतिष तथा कर्मकाण्ड सेवा संस्था चावेल गणेशस्थानबाट यहाँहरूसँग निरन्तर जोडिने क्रममा आज पनि म यहाँहरूमाझ जोडिएको छु। 2083 सालको वार्षिक राशिफल कस्तो छ? मीन राशि भएका व्यक्तिहरूको ग्रह गोचर अनुसार 2083 सालको के छ शुभाशुभ फलको बारेमा म यहाँहरूलाई बताउन जोडिएको छु। यदि यहाँहरूको मीन राशि छ भने अर्थात् यहाँहरूको जन्म चिनाको नाम दि दु थ झ य दे दो चाची यतिबाट तपाईहरुको जन्म कुण्डलीको नाम आएको छ भने तपाईहरुको मीन राशि हुन्छ। तपाईहरुको मीन राशिको स्वामी इष्टदेवता भगवान विष्णु हुनुहुन्छ। मीन राशिको स्वामी गुरु बृहस्पति हुनुहुन्छ। इष्टदेवता भगवान नारायण विष्णु हुनुहुन्छ। शुभ रङ पहेँलो रङ शुभ रङ छ। अब समग्रतामा 2083 साल कस्तो रहला हैन, विभिन्न प्रकारका हाम्रा जिज्ञासाहरू हुन्छन्, के कस्तो सोचिरहेका छौँ, के होला, कस्तो होला, कहाँ के आदि इत्यादिका हाम्रा मनका क्युरिसिटीहरूलाई शान्त गर्नको लागि म फेरि पनि जोडिएको छु। यहाँहरूको मीन राशि छ भने सबभन्दा पहिला ग्रहहरूको पोजिसनको बारेमा अलिकति कुरा गर्छु। जस्तै मीन राशि भएका व्यक्तिहरूलाई शनि, मङ्गल, बुध लग्नमा नै, सूर्य दोस्रो, शुक्रसँगै, बृहस्पति चौथो, केतु छैटौँ, यस्तो ग्रह गोचरको अवस्था छ। अब यो अवस्था अनुसार फल कस्तो हुन्छ? मीन राशि भएका व्यक्तिहरूलाई चाहिँ 2083 साल अलिकति प्रतिभाले युक्त छ भन्छ। जस्तै ज्ञान गुणलाई, सिपलाई चाहिँ एकदम प्रयोग गर्ने खालको वर्ष, जस्तै प्रतिभा देखाउने वर्ष, शिक्षामा एकदम राम्रो हुने वर्ष, बोलीचालीमा एकदम प्रखरता आउने वर्ष, वक्तृत्व कला आदिमा देश र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो कीर्ति राख्ने खालको वर्ष, आफ्नो प्रतिभाले स्थान पाउने, भाग्य मजबुत बनाउने वर्ष, त्यस्तै गरी आय आम्दानीको पक्षलाई एकदम सबल बनाउने वर्ष, स्वास्थ्यको पक्षलाई एकदमै राम्रो बनाउने वर्ष बनेको छ 2083 साल। मानसिक रूपले, शारीरिक रूपले एकदमै स्वस्थ, तन्दुरुस्त र मस्त रहने खालको वर्ष बन्यो 2083 साल मीन राशि भएका व्यक्तिहरूलाई। विशेष गरेर कामका क्षेत्रहरूमा एकदमै धेरै राम्रो छ। जागिरमा उन्नति, प्रगति, पदोन्नति आदिका योगहरू, पद प्रतिष्ठा वृद्धि हुने खालका योगहरू, शुभ योगहरू धेरै छन्। शैक्षिक क्षेत्रका कुराहरू गर्दाखेरि शैक्षिक क्षेत्रमा पञ्चम स्थानमा उच्च बृहस्पति जेठको 18 गतेबाट पुनर्वसु नक्षत्रमा बृहस्पतिको उच्च प्रभावले गर्दा अझै पञ्चमस्थ बृहस्पति राम्रो मानिएको छ, जुनद्वारा विद्वान सुवाच्य कृपण सुखी छ। पञ्चम स्थानको बृहस्पतिले सुखी छ, धीमान, बुद्धिमान, ज्ञानवान, धनवान बन्ने खालको योग पनि बनेको छ। वैदेशिक क्षेत्रमा तपाईँका रोकिएका पाइलाहरू फेरि निरन्तर अगाडि बढ्न थाल्नेछन्। तपाईँहरूका वैदेशिक क्षेत्रका सम्भावनाहरू पनि 2083 सालमा राम्रो बनेको छ। लेखन क्रियालाई तपाईँ निरन्तरता दिइरहनु भएको छ। लेखन क्रियालाई एकदम राम्रोसँग अगाडि बढाउनु होला। त्यस्तै गरी गणित, धर्म, धर्मशास्त्रका कार्यहरू गर्ने व्यक्तिहरूका लागि, सामाजिक त्यसै गरी प्रशासनिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि एकदम मालामालको वर्ष बनेको छ 2083 साल मीन राशिलाई। अलिकति साढे सातीको प्रभावले गर्दा केही यीका प्राप्त चिजहरू प्राप्त गर्नका लागि अलिकति बढी कष्ट गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने भने सामान्य अवस्थामा हुन सक्छन्। त्यो दोष निवारणार्थ शनिदेवको शान्ति स्वस्ति गराउँदै पिपलको फेदमा शनिबार बिहान छिटै जल अर्पण गर्दै शनिबार हनुमान चालिसा पढ्ने, त्यसै गरी तेल शुद्ध तोरीको तेलमा छाया दर्शन गर्नाले पनि साढे साती शनिको प्रभाव कम हुन्छ। मीन राशिलाई समग्रता वर्षहरू राम्रा छन्। भाग्य, जागिर, स्वास्थ्य, आम्दानी, शिक्षा, वैदेशिक योग, दाम्पत्य जीवन ओभरअल राम्रो भएका कारणले यो वर्ष तपाईँहरूको लागि मध्यम राम्रो अवस्थामा रहेको छ। थप राम्रो बनाउनको लागि पनि केही उपायहरू बताइदिएको छु, त्यसलाई पनि गर्नुहोला भने समग्र वर्ष सुखमय बनोस्। यहाँहरूलाई शुभकामना दिँदै यो एपिसोडमा सबैलाई धन्यवाद दिँदै यति बेलासम्म हेरेर साथ दिनुभयो, यहाँहरूको वर्ष मङ्गलमय बनोस् भन्दै बिदा हुन्छु। हस्त हरि ओम, नमस्कार।